आजको यस भिडियोमा श्री बलभद्र आधारभूत विद्यालयले कसरी गुरुपूर्णिमा मनाएको छ त्यस सम्बन्धी भिडियो रहेको छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला हाम्रो प्यारा प्यारा विद्यार्थी छात्र छात्राहरूले हामीलाई मिठो मिठो खानेकुराहरू ल्याएर टेबलमा राखी सम्पूर्ण आफ्ना गुरुवर्गहरूलाई पालै पालो यसरी टीका, खता अनि विभिन्न किसिमका फुलमालाहरू लगाउँदै सबैलाई सम्मान गर्नुभएको थियो।
सरहरूलाई नै जाने देब्रे हातले होइन।
यसरी नै सम्पूर्ण इसिडीदेखि कक्षा 8 सम्मका विद्यार्थी भाइ बहिनीहरूले सबै आफ्नो गुरुवर्गहरूलाई यसरी नै भव्य तरिकाले स्वागत गर्नुभएको थियो। यसको लागि हामी सम्पूर्ण गुरुवर्गहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो प्यारा प्यारा विद्यार्थीहरूले के के ल्याउनु भएको रहेछ हेरौँ है। सेलरोटी अनि विभिन्न किसिमका मिठाईहरू रहेछ, त्यसपछि खाप्चाइ अनि स्याउ छ, अनि के भन्छ यसलाई पुरीहरू ल्याउनु भएको रहेछ, अनि त्यसै गरी विभिन्न किसिमका महहरू हालेर खाजाहरू ल्याउनु भएको छ मह हालेको, अनि पेप्सी जुसहरू ल्याउनु भएको रहेछ। फेरि पनि विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै धेरै धेरै धन्यवाद। र उहाँहरूले हामीलाई विभिन्न किसिमका गीतहरू सुनाएर मनोरञ्जन गराउनु भयो, जुन म तपाईँहरूलाई देखाउँछु।
संसार शिक्षा बिना याद यादमा तन मन जल्छ, ए आज गुरु हुनुहुन्छ र संसारभरको स्कुलमा पढाइ चल्छ, ए आज गुरु हुनुहुन्छ र संसारभरको स्कुलमा पढाइ चल्छ।
स्कुल I पढिन र लेखिन पाऊ, पढिन र लेख्न पाऊ, गुरु सधैँ हाँसेको देख्न पाऊ।
गुरु पूर्णिमाको दिन विद्यार्थीहरूले रमाइलो कार्यक्रम, नाचगान र मिठा खानेकुराले आफ्ना गुरुहरूलाई सम्मान प्रकट गरे। यो प्रेमपूर्ण माहौलमा विद्यालयका प्रधानाध्यापकले धन्यवाद सहित प्रेरणादायी सल्लाह र अमूल्य उपदेशहरू दिनुभयो, जसले गुरु शिष्यको सम्बन्धलाई अझ मजबुत बनायो।
आज हामीलाई हाम्रा छात्राहरूले हामीलाई मान सम्मान गरेकोमा म धेरै खुसी छु। हामी पहिला पहिला यस्तो हाम्रो दिनमा यस्तो थिएन, त्यसमा अहिले नयाँ जमाना नयाँ संस्कृति अनुसार हाम्रा भाइ बहिनीहरूले हामी गुरुलाई स्वागत गरेको, मान सम्मान गरेको, नयाँ नयाँ परिकारहरू ल्याएर हामीहरूलाई सम्मान गरेको र फुलमाला टसी खाता लगाएर अबिर लगाएर हामीहरूको चलनमा दही चाउलको बटुको ल्याएर भरि कलश ल्याएर हामीलाई सम्मान गरेकोमा म धेरै खुसीको साथ भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। र साथै हामीहरूले दिएको शिक्षा, हामीहरूको विद्या हाम्रा छात्रहरूले राम्रोसँग लिनेछन्, भोलि भविष्यमा ठुलो हुनेछन्, डाक्टर, इन्जिनियर, पाइलट भएर हामीहरूलाई हामीले दिएको शिक्षा देखाउनेछन् भन्ने मैले आशा राखेको छौँ र साथै पूर्ण विश्वासमा छौँ। यस्तै गरी पछिका आउने सरहरूलाई, गुरुहरूलाई पनि मान सम्मान गरेर जानु, यही शिक्षा दिएर तिमीहरूले मान सम्मान गर्नेछौ भन्ने मैले आशा राखेको छु। र हाम्रा विद्यार्थीले गुरुलाई पहिला पढाएर गएका गुरुलाई पनि जहाँ भेटे पनि सम्मान गर्नेछन्, दुई हात जोडेर नमस्कार गरिरहनेछन्, आफूले लिएको शिक्षालाई सम्मान गर्नेछन् भन्ने मैले पूर्ण विश्वास राखेको छु। आफू यो विद्यालयबाट पढेर गए पनि, जहाँ बाटोमा भेटे पनि, जहाँ घर गाउँमा भेटे पनि नमस्कार गरेर सम्मान गर्नेछ भन्ने मैले आशा राखेको छु। र यसै गरी भविष्यमा ठुला हुनेछन् र गुरु आफ्ना पढाएका गुरुलाई मान मर्यादा गर्नेछन् भन्ने आशा राख्दै मेरा दुई शब्द यहीँ सिद्ध्याउनेछु। धन्यवाद।